छ भीमप्रसाद सापकोटा। अहिले विष्णुदेवी माविमा छौँ हामी, चन्द्रागिरि 15 3 खाना स्कुल। अब यो सङ्घीय सरकारले हामीलाई प्रति विद्यार्थी रु 20 रुपियाँ, दैनिक 20 रुपियाँ दिए अनुसार त्यही अनुसार निरन्तर थियो। बिचमा चाहिँ नगरपालिका र चाइना फाउन्डेसनको सहकार्यमा चाइना फाउन्डेसनले 50 रुपियाँ प्रति विद्यार्थी थपेर 70 रुपियाँ बराबरको खाजा बच्चाले थपी थपी 6 दिन नै पुरै मेनु नै फरक फरक गरेर एकदमै भरिपूर्ण तरिकाले खाजा खाइरहेछन् अहिले। कक्षा नर्सरी केजी भनेको बाल विकासदेखि 5 कक्षासम्मको अहिले हाम्रो विद्यालयको हकमा 272 जना विद्यार्थी छन्। सम्पूर्ण विद्यार्थी, उपस्थित विद्यार्थीहरूले प्रत्येक दिन थपेर खाजा खान पाउँछन्।
मेनु चाहिँ के के हुन्छ?
मेनु हाम्रो प्रत्येक दिन बच्चा क्लासमा छिर्दा साथ 150 मिलिलिटर दुधले स्वागत हुन्छ। शुद्ध दुध दिन्छौँ सबै बच्चालाई 5 सम्मको। त्यसपछि हाम्रो आइतबार अहिले अफ छ। आइतबार चाहिँ प्यानकेक र अन्डा थियो, तरकारी थियो। सोमबार दाल भात तरकारी छ, 3 आइटम छ। मङ्गलबार सुजी तरकारी छ। बुधबार चाउमिन र अन्डा छ थपी थपी। बिहिबार चाहिँ तपाईँ देखिहाल्नुभयो खिर र अचार खान्छन् बच्चाहरूले। अनि त्यसपछि शुक्रबार चाहिँ पुरी र सेतो चनाको ग्रेभी तरकारी, यो मेनुमा चाहिँ बच्चाहरू खाइरहेछन्। एउटा प्लेटमा लिएर भित्र जानु यहीँ बस्छ, म्यामले यहीँ ल्याइदिनुहुन्छ नि।
के खाजा थियो आज? कस्तो लाग्यो? कति खाना भयो नि? धेरै खाना भयो?
हामीलाई 1 बजे खाना खुवाउनुहुन्छ। अनि आइतबार हामीलाई गिलो रोटी, अन्डा अनि तरकारी दिनुहुन्छ। सोमबार चाहिँ दाल भात तरकारी दिनुहुन्छ। अनि मङ्गलबार चाहिँ हामीलाई हलुवा र तरकारी दिनुहुन्छ।
मिठो लाग्छ? कति खानुहुन्छ? तपाईँको नाम के हो? कति कक्षामा पढ्नुहुन्छ? तपाईँले खाजा खानुभयो? के खाजा खानुभयो? कस्तो लाग्यो? मिठो थियो? तपाईँले खाजा खानुभयो? कति बजे खानु भएको हो? के खाजा खानुभयो? कस्तो थियो? कति खानुभयो? थपेर खानुभयो? हो? मिठो थियो? मिठो थियो?
यसले हाम्रो भर्ना दरमा पनि उल्लेख्य वृद्धि गरेको छ। अहिले हामीले एक महिना अगावै सबै कक्षाहरूमा भर्ना बन्द भनेर राख्नुपर्ने अवस्था भयो। तपाईँले पनि देख्नुभयो हाम्रो क्षमताभन्दा बढी विद्यार्थी आकर्षित भए। सो दिवा खाजाको एकदमै प्रभाव, सकारात्मक प्रभाव छ। थपेर खायो, यहाँ लाइन लगाएर लान्छन् नानीहरू त। अहिले बच्चाहरू चाहिँ उनीहरू चाहिँ यता खाना